राजेन्द्र महतोको नागरिकता सम्बन्धी विवाद लामो समयदेखि कायम छ। पटक पटक उनी मन्त्री बनिसके, तर उनको पछि समय समयमा लगाइने गरिएको भारतीय नागरिकको ट्याग अझै हट्न सकेको छैन। महतो अहिले केपी ओली नेतृत्वको सरकारको उप प्रधानमन्त्री छन्। महतोले लामो समयदेखि षड्यन्त्रपूर्वक आफूलाई विवादमा ल्याइएको भन्दै आरोपहरूको खण्डन गरे पनि अझै पनि एक थरी जमात उनलाई भारतीय नागरिकको दर्जा दिन पछि पर्दैन। तर यो आरोप प्रमाणित हुन सकेको छैन। महतोको व्यक्तिगत छवि धुमिल पार्नकै लागि नागरिकताको विषयलाई जोडेर उनीमाथि प्रहार गरिएको उनका दलका नेताहरू बताउँछन्। एमालेको भातृ संगठन युवा संघ नेपालले 2072 सालमा तत्कालीन गृहमन्त्री शक्ति बस्नेतलाई ज्ञापन पत्र नै बुझाएर महतोको नेपाली नागरिकता नक्कली रहेको दाबीका साथ छानबिनको माग गरेको थियो। अहिले सोही संगठनको मूल पार्टीसँग कुममा कुम मिलाएर उनी हिँडिरहेका छन्। सोमबार मात्रै पनि नयाँ पार्टी नेपालले मन्त्री महतोलाई सिंहदरबार निषेध गरिएको भन्दै सिंहदरबार दक्षिण गेटमा पर्चा टाँसेको छ। पर्चामा लेखिएको छ, नयाँ पार्टी नेपालले दिएको समयसीमा भित्र आफू नेपाली नागरिक हुँ भन्ने प्रमाण देखाउन नसक्ने कथित भारतीय नागरिक राजेन्द्र सुडी महतोलाई हालको लागि सिंहदरबार क्षेत्रमा प्रवेश निषेध गरिएको छ। क्रमशः देशभरि नै प्रवेश निषेध गरिनेछ। करिब 30 वर्षदेखि नेपालको राजनीतिमा सक्रिय रहेका मात्र होइन, पटक पटक मन्त्री भइसकेका महतोको नागरिकता सम्बन्धी विवाद निकै समय अघिदेखिको हो। 2068 सालमा महतो बहालवाला मन्त्री भएकै बेला अख्तियारले गृह मन्त्रालयलाई महतोको नागरिकता सम्बन्धमा पत्राचार गरेको थियो। त्यसपछि मन्त्रालयले सर्लाही प्रशासनलाई पत्र लेखेर महतोको नागरिकता सम्बन्धी विवरण माग गर्यो। तर अभिलेख हराएका कारण विवरण पठाउन नसक्ने जवाफ सर्लाही जिल्ला प्रशासनले दिएको थियो। माओवादी सशस्त्र युद्धको बेला 2062 साल चैत 23 गते मलङ्गवा आक्रमण हुँदा प्रशासन कार्यालयमा समेत आगो लागेर नागरिकता सम्बन्धी सम्पूर्ण लगत तथा कागजातहरू जलेर नष्ट भएको जवाफी पत्रमा उल्लेख थियो। त्यस यता उक्त विवाद यथावत छ। राजेन्द्र महतो सत्ता र शक्तिमा पुग्दै गर्दा उनका विरुद्धमा नागरिकता विवाद सतहमा आउने गर्छ। सामाजिक सञ्जालमा उनीसँग नक्कली नेपाली नागरिकता रहेको दावी गर्दै आलोचना गर्ने गरिन्छ। अहिले भने उपप्रधान तथा शहरी विकास मन्त्री रहेकै बेला महतोलाई उनकै कार्यालयमा प्रवेश निषेध गर्दै नयाँ पार्टी नेपालले पर्चा टाँस्यो। नयाँ पार्टी नेपालको प्रवक्ता बताउने युवराज सफलले आफ्नो पार्टीले मन्त्री महतोलाई आफ्नो नागरिकताबारे स्पष्ट पार्न समयसीमा दिएको र मन्त्री महतोले स्पष्ट नपारेपछि सिंहदरबार प्रवेश निषेधको पर्चा टाँसेको बताए।
राजेन्द्र महतो सुडिकलाई हामीले भन्यौँ कि तपाईँ नेपाली नागरिक होइन, तपाईँको नागरिकता नक्कली छ, झुटो विवरणको छ। यो नागरिकता तपाईँले 7 दिनभित्रमा त्यो नागरिकताको विषयमा तपाईँले चाहिँ स्पष्ट पार्नुहोस् भनेर हामीले उहाँलाई चाहिँ सूचना उहाँको नाममा जारी गरेका थियौँ। त्यो सूचनाको जवाफ दिनुपर्ने ठाउँमा उहाँले रवाफ दिनुभयो। त्यही भएर हामीले कथित विदेशी नागरिक राजेन्द्र महतोलाई अब नयाँ पार्टी नेपालले चाहिँ सिंहदरबारमा प्रवेश निषेध गर्ने र देशभरि निषेध गरी यिनको नागरिकता रद्द गरेर देश निकाला गर्ने योजना अन्तर्गत चाहिँ।
छोराले पहिले र बुबाले पछि नागरिकता लिएको अफवाह फैलिने गरे पनि मन्त्री महतोले त्यसको खण्डन गर्ने गर्छन्। महतो नेपाली राजनीतिमा 46 सालको आसपासबाट सक्रिय भएका हुन्। व्यवसायी महतो 46 सालमा आन्दोलनको समयमा काठमाडौँको दिल्ली बजारमा गजेन्द्र नारायण सिंहसँगको भेटघाटपछि उनी सद्भावना परिषदमा आबद्ध भएका थिए। त्यहीबाट महतोको सक्रिय राजनीतिक यात्रा सुरु भएको हो। दोस्रो जनआन्दोलनसम्म आउँदा सद्भावना पार्टीका अध्यक्षको हैसियत बनाइसकेका महतोले त्यसपछि पटक पटक मन्त्रालय सम्हालेका छन्। दोस्रो जनआन्दोलनपछि कांग्रेसका नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको अन्तरिम सरकारमा पहिलो पटक महतो उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री बनेका थिए। त्यस यता उनले निकै पटक आपूर्ति मन्त्रालय सम्हालिसकेका छन्।